त इलेक्सन हुँदाखेरि इलेक्सन कस्तो हुनुपर्छ भने जस्ट डेमोक्रेटिक प्र्याक्टिस हुन्छ, त्यसको नर्म भ्यालु सबैको आधारमा इलेक्सन हुनुपर्छ। त्यसमा खालि सेना या प्रहरी या सुरक्षाकर्मीहरू थुपारेर निर्वाचन स्वतन्त्र स्वच्छ हुन्छ भन्ने कुरा छैन। त्यो राजनीतिक दलहरूले गरेको घोषणा गरेको प्रतिबद्धता पत्र जुन छ त्यसको आधारमा काम गरेको भएदेखि यो निर्वाचन तन्त्र हुने थिएन। यति सर्ट पिरियडमा तपाईँको 74देखि लिएर अहिलेसम्म 13वटा निर्वाचन भयो। इलेक्सनको राम्रो वातावरण बनाएर मतदातालाई कुनै किसिमको डर धम्की त्रासमा नपारिकन सबैले सहज रूपमा मतदान गर्न आउन् भन्ने किसिमको र विश्वस्त वातावरण बनाउने काम गर्नुपर्ने हुन्छ। राजनीतिक दलहरूको उम्मेदवारहरूले सबैलाई यो एउटा महत्त्वपूर्ण पक्ष हो निर्वाचनको बेलामा। र त्यस किसिम कुनै किसिमको डर धम्की त्रास र कुनै किसिमको लोभ लालच प्रलोभन नपरिकन मतदाताले स्वतन्त्र रूपमा मतदान गर्नको लागि वातावरण बनाउनु पर्ने हुन्छ। यो महत्त्वपूर्ण पक्ष हो, किनकि डेमोक्रेसी जुन डिरेल भइराखेको छ त्यो पोलिटिकल पार्टीको संहिता, लोकतन्त्र, गणतन्त्र जस्ता पोलिटिकल एचिभमेन्ट्सहरू थुप्रै भएको छ, अन्त राइट्सका कुराहरू धेरै आएको छ। तर त्यो के भने त्यो राइट्सलाई इकोनोमिक राइट्स सबभन्दा ठुलो कुरा हो। एकजना मान्छेलाई तपाईँले 7 दिनसम्म भोकै जेलमा राखिदिनुहोस् त उसले के गर्छ, सबै बात बिर्सिहाल्छ नि त।
नमस्कार, म नारद गौतम। गोरखापत्रको निर्वाचन विशेष कार्यक्रममा दर्शकहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ पूर्व प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधीप्रसाद यादव। यादवले निर्वाचन आयोगमा दुई कार्यकाल अर्थात् 12 वर्षसम्म रहेर निर्वाचनको नेतृत्व गर्नुभएको छ र उहाँ धेरै अनुभवी निर्वाचन शास्त्री हुनुहुन्छ र उहाँ गोल्ड मेडलिस्ट अर्थशास्त्री पनि हुनुहुन्छ। उहाँसँग आज हामी विस्तृत रूपमा निर्वाचनको बारेमा कुरा गर्दैछौँ। डाक्टर साहब, यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँले 2063 सालदेखि 2075 सालसम्म दुईटा संविधान सभा निर्वाचन र नेपालको संविधान जारी भएपछिका तीनटा निर्वाचन सम्पन्न गराउनु भएको छ। त्यति बेलाको निर्वाचनको अवस्था र अहिलेको निर्वाचनको अवस्थालाई हेर्दाखेरि के परिवर्तन पाउनुभयो यहाँले?
अनि अब प्रत्येक निर्वाचनमा केही विधि र प्रक्रियाहरू फरक फरक हुन्छन्। निर्वाचनको लागि अब महत्त्वपूर्ण विषयहरू जुन छ नि पोलिटिकल पार्टीहरू र निर्वाचन आयोग र ऐन कानुन नियम र यसको आधारमा सञ्चालन हुने निर्वाचन फरक फरक भइ नै हाल्छ। तर आधारभूत रूपमा निर्वाचनमा मतदाताहरूको उच्च सहभागिता भएको हामीले सबै निर्वाचनमा पाएका छौँ। नेपालको एउटा त्यो प्रमुख विशेषताको रूपमा रहेको छ। 64मा पनि, 70मा पनि र 74 सालको निर्वाचनमा पनि मतदाताको उत्साहजनक सहभागिता रहेको पाउँछौँ। तर विधि र प्रक्रिया फरक हुन्छ। मतदाता निर्वाचन त्यति बेला संविधान सभाको थियो। 64 सालको अवस्था हेर्दाखेरि पोलिटिकली बहुत अस्थिर वातावरण थियो त्यति बेला। तपाईँको मधेसी राष्ट्रिय संयुक्त मोर्चा नै थियो। अब बन्द सूची पेस गर्नुपर्ने हो 13 गते 64 28 गते निर्वाचनको लागि र त्यति बेलासम्म सम्झौता भएको छैन सरकारसँग, 12 बजे रातिसम्म सम्झौता भयो बल्ल बल्ल। अब यो बडा कन्फ्लिक्ट अस्थिर पोलिटिकल इनस्टेबिलिटीको अवस्था थियो। तापनि संविधान सभाको थियो। मतदाता नामावलीमा पनि त्यस्तै किसिमको अवस्था थियो, त्यो फरक अवस्था थियो। त्यसपछि 70मा आउँदा आउँदै त मतदाता नामावलीमा धेरै सुधार भयो, हामीले थाहा भएको कुरा हो। त्यति बेला 1 करोड 76 लाख मतदाता थियो, 1 करोड 21 लाखमा झऱ्यो। त्यस के भने विधि र प्रक्रियाहरूमा प्रविधिहरूमा फरक भयो। राजनीतिक दलहरूमा पनि त्यति बेलाको सहभागिता र त्यसपछि 70को संविधान सभाको सहभागितामा फरक भयो। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको निर्वाचन आयोगको आफ्नो मूल्य मान्यताहरूको आधारमा फरक भयो। मतदाता शिक्षा, निर्वाचन शिक्षाका कुराहरूमा पनि पहिलेभन्दा क्रमशः अगाडि हामी बढ्दै गएका थियौँ। 70मा पहिला निर्वाचन शिक्षा सूचना केन्द्र स्थापना भएको तपाईँलाई थाहा छ। त्यति बेला तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले उद्घाटन गर्नुभएको थियो। त्यसपछि यी सबै कुराहरू हुँदाहुँदै आउँदाखेरि त स्वाभाविक रूपमा त्यसपछि 74को निर्वाचन जो हो त्यति बेला नेपालको संविधान जारी भएपछि 72 सालमा त्यसको आधारमा निर्वाचन जुन भयो त पहिलेका अभ्यासहरू, मैले अनुभव गरेका अभ्यासहरू जति थियो, जति सर्ट कमीहरू थियो त्यसलाई हटाउँदै जति असल शिक्षाहरू थियो कसरी निर्वाचनमा मतदाताहरूको सहभागिता बढाउने स्वतन्त्र निर्वाचन कसरी बनाउने, विश्वसनीय निर्वाचन कसरी बनाउने, यसको सम्पूर्ण मैले अनुभव गरेका अभ्यासहरूलाई प्रयोग गर्दाखेरि मलाई त त्यति बेलाका फेम्बोसाका अब्जर्भर इलेक्सन कमिसनरहरूले thanks Yadav, you have done well, one nation one election, सबै संहिता सबै इलेक्सन एकै चिजमा गर्नुभयो, तर भेरी फेयर एन्ड फ्री भयो, no any intimidation, no booth capturing, यी सबै कुराहरूको लागि कतै केही भएन निर्वाचनको दिनमा, how did you manage Yadav भनेर मलाई भनेका थिए उनीहरू। मलाई सम्झना छ, मैले आफ्नो किताबमा पनि हो, त्यसमा इन्टरनेसनल पनि, इन्टरनेसनल अब्जर्भरहरूले पनि त्यस किसिमले।
दक्षिण एसियाली निर्वाचन आयोगहरूको सङ्गठनले।
त्यसपछि तपाईँको जुन किसिमको एउटा कन्फ्युजन इन्भाइरोमेन्ट थियो त्यो सबै नेपालमा अवस्थित सबै नियोगहरू जुन छ नि, अब यो आइएफएस, जाइका, आइडिया, त्यसपछि अब विभिन्न एम्बासीहरू, जति यिनीहरूको बिचमा एउटा कन्फ्युजन थियो सबै दूर भयो। सबै आएर फेरि जुन चाहिँ इलेक्सन आफ्टर इलेक्सन यिनीहरूले कस्तो राम्रोसँग मलाई इलेक्सन कमिसन। त्यसपछि योभन्दा अगाडि पनि भोजराज सरको नेतृत्वमा जुन भएको थियो, त्यसपछि जिमी कार्टर थिए, त्यति बेला आउनु भएको थियो। त्यति बेला त युएनओको विशेष अब्जर्भेसन थियो नेपालमा।
म त्यो विषयमा अरू डाक्टर साहबलाई फेरि सोध्ने।
हो, त्यस कारण यी सबै कुराहरू मैले विधि, प्रक्रिया, प्रविधि, होइन, सहभागिता, यी सबै कुराहरूको दृष्टिकोणले केही समान छन्, केही असमान छन्, केही फरक छन्।
अहिलेको निर्वाचनको सबभन्दा ठुला चुनौतीहरू के के हुन् छोटकरीमा भन्दा?
अहिलेको निर्वाचनको चुनौती के हो भने अब यो एउटा पुस्तान्तरणको चुनौती देश देखिएको छ है, पुस्तान्तरणको चुनौती देखिएको छ। एउटा लामो डेमोक्रेटिक एक्सपिरियन्सबाट आएका पोलिटिकल पार्टीहरू र एउटा तेस्रो जनआन्दोलन, मैले 23-24 भाद्रको लागि मेरो विचारमा त्यो तेस्रो जनआन्दोलन हो। Within 2 days great change भयो नेपाल।
जेनजी आन्दोलन भनेर पनि।
जेनजी आन्दोलन पनि भन्न सकिन्छ, तर जेनजीको एउटा उमेरगत रूपमा हेर्दाखेरि त्यसमा त त्यस्तो जेनजी, तर त्यसलाई जेनजी भनिएको छ उमेरको हिसाबले त त्यो त्यसमा। त्यसकारण के भने यो चेन्ज जुन छ अहिलेको इलेक्सनमा एउटा पुस्तान्तरणको च्यालेन्ज छ अहिले, होइन, ओल्ड जेनेरेसन एन्ड न्यू जेनेरेसनको बिचको एउटा छ। त्यसपछि साइकोलोजिकल चेन्ज पनि भइराखेको छ मतदाताहरूमा पनि, त्यसपछि पोलिटिकल पार्टी, क्याडर, लिडर र सबैमा, इभेन मिडिया पिपुलमा, हामी तपाईँ सबैमा एउटा यो चेन्ज पनि भइराखेको छ। र त्यस कारण के भने अब च्यालेन्ज भनेको सबभन्दा च्यालेन्ज गभर्मेन्टले फिल गरेको, मैले त फिल गरेको छैन कि सेक्युरिटीको फिल। अब मेरो बेलामा पनि सेक्युरिटीको थ्रेट्स थियो, तर यस्तो थ्रेट्स मैले फिल गरेको थिएन है। 70मा पनि 64मा पनि मैले देखेको थिएँ। अहिले आएर सेक्युरिटी अब भन्नुहोस् त, म्यादी प्रहरी दिन प्रतिदिन बढाइराख्यो, 1 करोड झन्डै 1.5 लाखको म्यादी प्रहरी, अब सबै सुरक्षा निकायहरूको डिप्लोइमेन्ट, अब यस्ता किसिमको जुन छ नि एउटा च्यालेन्जहरू, सेक्युरिटीको च्यालेन्ज छ डेफिनेट अहिलेको अवस्थामा। मलाई लाग्छ कि यो सेक्युरिटीको ल्याप्सेस कहाँबाट भयो त? How did it happen? What is the reason? त्यति बेला पनि गभर्मेन्ट थियो नि त, होइन? जुन अहिले 23-24को आन्दोलन पछि आएर जुन घटनाहरू विकसित भएको छ त्यसपछि, त्यस कारण के भने यो सेक्युरिटीले मात्रै जुन छ मतदाताहरू आफ्नो घरबाट निर्भीकतापूर्वक मतदान केन्द्रमा मतदान गर्नको लागि स्थानीय जनसहभागिता महत्त्वपूर्ण पक्ष हो। त्यसमा प्रहरी प्रशासनको केही हुँदैन हो। त्यसकारण यो इलेक्सन डेमोक्रेटिक इलेक्सन हो र इलेक्सन डेमोक्रेटाइज हुनुपर्छ, इलेक्टोरल डेमोक्रेसी हो। त इलेक्सन हुँदाखेरि इलेक्सन कस्तो हुनुपर्छ भने जस्ट डेमोक्रेटिक प्र्याक्टिस हुन्छ, त्यसको नर्म भ्यालु सबैको आधारमा इलेक्सन हुनुपर्छ। त्यसमा खालि सेना या प्रहरी या सुरक्षाकर्मीहरू थुपारेर निर्वाचन स्वतन्त्र स्वच्छ हुन्छ भन्ने कुरा छैन। त्यो भएको थियो 62 सालमा सुरक्षा डिप्लोय गरेको थियो, मतदाताहरू मतदान गर्न गएन, 20% मात्रै मतदान भएको थियो नि त 62 सालको राजा ज्ञानेन्द्रको नेतृत्वमा। त्यो इतिहास छ नि त। त्यस कारण के भने सेक्युरिटी मात्रै थुपारेर मतदाताको सहभागिता बढ्छ, मतदाता सुरक्षित हुन्छ भन्ने कुरा पनि छैन। हाम्रो इतिहासमा हामीले देखेका पनि छौँ त्यस्तो इलेक्सनहरू है। त्यस कारण के छ भने इलेक्सनलाई to make it more free, fair and credible, the people participation must, यो महत्त्वपूर्ण कुरा हो। Voters participation, local people participation, local युथहरूको जुन सहभागिता अहिले देखिराखेको छ त्यसबाट हामी एस्योर्ड छौँ, we are free.
Doctor साहब, यो यसपटक जेनजी नयाँ पुस्ता निकै सक्रिय छ। यो पुस्ता परम्परागत दलका लागि अवसर हो कि चेतावनी हो भन्ने लाग्छ यहाँलाई?
हेर्नुहोस्, यो मैले अनुभव गरेको मेरो अध्ययनमा जुन छ, मैले एउटा इलेक्टर इकोनोमिक्स पनि हेर्नुपर्ने हुन्छ कि election, why election, periodical election किन? त्यो लेजिटिमेसीको लागि। त लेजिटिमेसीको लागि छ भने त्यो गभर्मेन्ट के को लागि हो भने त सुख समृद्धि वेलफेयरको लागि हो, देश विकासको लागि हो। त त्यो देश विकास भनेको कुराहरू तपाईँको पिपुल्स एक्सन पार्टी श्रीलङ्कामा थियो। अब त्यो ली वान क्युन छ नि, त्यो उहाँले हस्तान्तरण गर्नुभयो युवालाई। ल अब देश त स्वर्ग छ नि त अहिले भनिन्छ। सिङ्गापुर हामी 48 सम्म पनि सोधेका छौँ, हाम्रो देश 47 सालमा त्यति बेलाको प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले नेपाललाई स्वर्ग सिङ्गापुर बनाइदिनुहुन्छ। त्यसपछिका पनि प्रतिनिधिहरूले भनेका छन् यो कुराहरू। र सिङ्गापुर एउटा मोडेल जस्तो हो, यसको भन्नुको मतलब के मोडेल हो डेभलपमेन्टको लागि। अब त्यो मोडेल डेभलपमेन्टको लागि नेपालमा जुन अहिले 48 सालमा पहिलो बहुदलीय व्यवस्था अन्तर्गत निर्वाचन भयो, त्यसपछिको दिनहरूमा हेर्दाखेरि रिप्रेजेन्टेटिभ इलेक्सन त धेरै भयो, डेमोक्रेटिक रिप्रेजेन्टेटिभ इलेक्सन भयो धेरै, तर त्यसले इफिसियन्सी दिन सकेन। नदिएपछि जुन छ नि अहिले जुन युवा शक्तिहरू आएको छ यो त नेपालको लागि अवसर हो।
नयाँ दलको उदय विचारको बलमा भएको हो कि सामाजिक सञ्जालको हाइपमा हो भन्ने लाग्छ यहाँलाई?
यो विचारको आधारमा त नेपालमा धेरै क्रान्तिहरू भएको छ, धेरै क्रान्तिहरू भएको छ। 7 सालमा क्रान्ति भयो, 17 सालमा पनि टेक ओभर भयो, तपाईँको सबै कुराहरू थाहा छ, कुप भयो। 46 47 पनि विचारको लागि सङ्घर्ष भयो नि त, बहुदलीय व्यवस्था आउनु पऱ्यो भनेर। 64मा 62 63को आन्दोलन पनि त्यस्तै भयो। त विचारको आधारमा त यहाँ आन्दोलन धेरै भएको छ नि नेपालमा। त्यो त विचारको आधारमा भएको आन्दोलनले डेमोक्रेटिक इकोनोमिक डेभलपमेन्ट गर्न सकेन। डेमोक्रेसी भनेको लिबर्टी र पोलिटिकल डेभलपमेन्ट मात्रै होइन नि, इकोनोमिक डेभलपमेन्ट पनि हो। त्यो नहुन सकेको हुनाले यो विचारभन्दा पनि अबको अवस्था के हो भने एउटा सामाजिक सञ्जाल जुन कुरा गर्नुभयो नि, त्यो सामाजिक सञ्जाल आफ्नो ठाउँमा छ, त्यसको पनि प्रभाव छ, त्यसले पनि भूमिका खेलेको छ, त्यसलाई इन्कार गर्न सकिँदैन। तर मुख्य विषय के हो भने जब देशमा जनताले संवैधानिक अधिकार, मानव अधिकार, हैन, नागरिक अधिकारमा कुण्ठा महसुस गर्छन्, जब आफ्नै घाँस बाँसको समस्या उत्पन्न हुन्छ, आफ्नै घर व्यवहार छोडेर विदेश जानुपर्ने हुन्छ र त्यहाँ त्यसकारण के भने जब आफ्नै देशमा शिक्षा स्वास्थ्य दुई किसिमको हुन्छन् हैन, यस्तो न्याय यत्रो महँगो हुन जान्छ, त्यो देशमा जनताहरू युवाहरू, मैले विदेश जाँदाखेरि एउटा युवा मलाई भेट भएको थियो ब्याङ्ककको थाइल्यान्डको ब्याङ्कक एयरपोर्टमा। मैले सोधेँ तपाईँ कहाँ जानुहुन्छ भाइ, कुराकानी भयो नि त, अनि किन जानुहुन्छ नेपालमा तपाईँ बिबिएस गरेको मान्छे, बिए गरेको मान्छे बस्दा त्यहाँ हुँदैन सर, के गर्ने, त्यहाँ त हिँड्दाखेरि नाक छोपेर बस्नु जानुपर्छ, त्यसपछि खाना पुग्दैन त्यहाँको स्यालेरीले, न त गभर्मेन्टले त्यो स्यालेरी दिन्छ, मतलब कि they were very sucked. त्यो युवाहरूको एउटा टिम थियो एजुकेटेड, उनीहरू कहाँ जान्थे, अस्ट्रेलिया जाँदै थिए। भनेको मतलब नेपालमा यस किसिमको जुन समस्या उत्पन्न भएको छ यसको मुख्य कारण के हो भने डेमोक्रेसीको तिनवटा अवयव मैले बुझेको छु। एउटा के हो भने लेजिटिमेसी, ठिक छ, कतिवटा निर्वाचन तन्त्र बनाउने, कतिवटा निर्वाचन गरेर तपाईँ आफू लेजिटिमेट बनाउने कि म वैध छु, जनताबाट निर्वाचित छु, इफिसियन्सी छैन। त्यो इफिसियन्सीको मतलब के हो भने इकोनोमिक डेभलपमेन्ट, जनताको आवश्यकता पुरा गर्नुपर्ने हुन्छ, शिक्षा स्वास्थ्यको आवश्यकता पुरा गर्नुपर्छ, न्यायको अवस्था पुरा गर्नुपर्छ। कति महँगो भएको छ यी सबै कुराहरू। त्यसमा जनता जुन छ नि यो यी सबै कुराहरूको विसङ्गतिपूर्ण अवस्थाले गर्दाखेरि एउटा अवस्थाको सबै इन्तजार गर्दै थिए, त्यो अवस्थामा तपाईँको एउटा जेनजी आन्दोलनले जुन एसियामा जुन देखियो नि त्यसले पनि नेपालमा पनि प्रभाव पार्यो र यसले एउटा परिवर्तन ल्यायो।
विस्फोट भयो। एउटा अर्को दलका घोषणापत्र सपनाका सूची मात्र बन्ने गरेका छन्। बाचा पुरा नगर्ने दललाई फिर्ता बोलाउने, राइट टु रिकल वा दण्ड दिने कानुनी व्यवस्था पनि व्यवस्था हुन सकेन। घोषणापत्रको अनुगमन गर्ने साहस पनि कोहीसँग भएन। कसरी जानु पर्ला भन्ने लाग्छ?
अब यो घोषणापत्र के हो भने लिखित एउटा डकुमेन्ट हो राजनीतिक दलको उम्मेदवारको। अब यो एउटा प्रतिबद्धता पत्र हो, यो जनताको बिचमा भोट माग्न जानको लागि। अब पहिले के थियो भने पञ्चायती व्यवस्थामा पनि तपाईँको रिकलको व्यवस्था थियो र त्यति बेला उम्मेदवारहरू जाँदाखेरि व्यक्तिगत रूपमा मौखिक रूपमा नै प्रतिबद्धता गर्थे, वचनबद्धता गर्थे। त्यसपछि बहुदलीय व्यवस्थामा पनि आउँदाखेरि पनि त्यस किसिमको अवस्थाहरू थियो र यो एउटा पार्टीले राष्ट्रको लागि गर्ने कामको लागि त्यो प्रतिबद्धता पत्र हो।
तर निर्वाचन क्षेत्र विशेषको लागि एउटा उम्मेदवार जुन छन् आफ्नो निर्वाचन क्षेत्रप्रति बढी जिम्मेवार हुन्छ, रिस्पोन्सिबल हुन्छ। त आफ्नो क्षेत्रको लागि उसले के के काम गर्ने हो त्यसको लागि त छुट्टै गर्नुपर्ने हुन्छ उम्मेदवारहरूले। यो राष्ट्रको लागि राजनीतिक दलहरूले जारी गर्ने लिखित डकुमेन्ट हो। यो मैले बुझेअनुसार अहिलेसम्म त्यो राजनीतिक दलहरूले गरेको घोषणा गरेको प्रतिबद्धता पत्र जुन छ त्यसको आधारमा काम गरेको भएदेखि यो निर्वाचन तन्त्र हुने थिएन। यति सर्ट पिरियडमा तपाईँको 74देखि लिएर अहिलेसम्म 13वटा निर्वाचन भयो। अब यो निर्वाचनको आवश्यकता त हुँदैन नि त। त्यसकारण के भने घोषणापत्र औपचारिकतामा सीमित हुन गएको छ यो राजनीतिक दलहरूको लागि है। तर उम्मेदवारहरू आफ्नो क्षेत्रमा मौखिक रूपमा या लिफलेटको रूपमा आफ्ना एउटा कन्स्टिट्युएन्सीको लागि केही प्रतिबद्धताहरू व्यक्त गर्छन् र उनीहरू जनताको क्लोज कन्ट्याक्टमा हुन्छन् भने तिनीहरू केही केही कुराहरू पुरा गरिराखेकै थिए पहिले पनि र अहिले गर्छ कि भन्ने आशा गरौँ।
अर्को यो निर्वाचन खर्च र राजनीतिक वित्तको बारेमा चर्चा गरौँ। आज धेरैले निर्वाचन प्रणालीलाई खर्चिलो र भड्किलो भन्न थालेका छन्। तपाईँको अनुभवमा हाम्रो निर्वाचन साँच्चै गलत दिशातिर तर्फ त गइरहेको छैन?
हेर्नुहोस्, निर्वाचन गलत दिशातिर जान्छ कुन दृष्टिकोणले गइराखेको छ गलत दिशातिर?
बढी खर्चिलो भएको कारण।
हो, खर्चिलो दृष्टिकोणबाट। त खर्चको दृष्टिकोणबाट निर्वाचन गलत दिशातिर गइराखेको छैन। खर्च त इलेक्सनको लागि इलेक्टर एक्सपेन्डिचर एसेन्सियल हुन्छ, निर्वाचनको लागि पनि, शान्ति सुरक्षाको लागि, पोलिटिकल पार्टीको लागि पनि, सबैको लागि। तर के भने मनी एन्ड पोलिटिक्सको बिचमा रिलेसनसिप एउटा ब्यालेन्स गर्नुपर्ने हुन्छ नि त, होइन? त त्यो ब्यालेन्स छैन। त्यो ब्यालेन्स नभएको हुनाले नै अहिले हामी उम्मेदवारबाट नै सुन्छौँ तपाईँको। त्यस कारण के भने यो खर्चिलो धेर भइराखेको छ, डेफिनेट, यसमा दुई मत छैन। प्रत्येक अब अहिलेको निर्वाचन त आगामी दिनमा त झन् खर्चिला हुन्छ नि, तपाईँले देखिराख्नुहुन्छ है।
म त्यसमा आउँछु।
र त्यस कारण के भने यो गलत दिशातिर त गइराखेको छैन, निर्वाचन सञ्चालन गर्ने निकाय गलत दिशातिर गइराखेको छैन। निर्वाचन डेमोक्रेटिक इलेक्सन हो, पिरियडिकल इलेक्सन हुनुपर्छ, तर यसमा बढिराखेको खर्च जुन छ त्यसलाई कसरी मितव्ययी बनाउने, कसरी कम गर्ने, कसरी नियन्त्रण गर्ने यस खर्चलाई, त्यो महत्त्वपूर्ण पक्ष हो।
एउटा 2074मा प्रति व्यक्ति निर्वाचन खर्च 736 रुपियाँ थियो भने 2079को निर्वाचनमा घटेर 633 रुपियाँ देखिन्छ। तपाईँ प्रमुख निर्वाचन आयुक्त हुँदा नै सर्वाधिक महँगो निर्वाचन हुनुको कारण के थियो?
होइन, त मैले किताब पनि लेखेको छु, तपाईँले जुन प्रत्येक मतदाता जुन छ नि प्रतिनिधि सभाको लागि भएको निर्वाचनको लागि त्यति बेला जुन थियो नि तपाईँ 7 रुपियाँ भएको छैन कि त्योभन्दा कमै खर्च भएको छ 70 सालको इलेक्सनमा। यसमा दुई मत छैन। सबभन्दा बढी खर्चिला हुने कारण के अब हेर्नुहोस्, 13को इलेक्सनमा 493 रुपियाँ थियो पर भोटर कस्ट। 2017 सालमा जुन भएको थियो नि लोकल बडी इलेक्सन, त्यसमा प्रत्येक मतदाता 480 रुपियाँ थियो। 2017को हाउस अफ रिप्रेजेन्टेटिभ र प्रोभिन्सियल इलेक्सनको खर्च जुन भयो त्यसमा 503 रुपियाँ थियो। तपाईँले दिएको डाटा जुन छ नि सँग यो डाटा मेल खाँदैन, म त आधिकारिक व्यक्ति भएको थिएँ नि त्यति बेला, र मैले लेखेको किताबमा मलाई लाग्छ I am more जुन छ नि अथोरिटी थियो।
प्रतिनिधि सभाको त यहाँले भन्नु भएन,
त्यो प्रतिनिधि सभाको हो नि त, HORNPA भनेको त प्रतिनिधि सभा हो नि, हाउस अफ रिप्रेजेन्टेटिभ।
यहाँले निर्वाचन आयोगको मात्रै कुरा गर्नुभयो डाटा, तर सुरक्षा निकाय र सरकारबाट हुने खर्च पनि त, त्यो त उम्मेदवारको खर्च पनि त निर्वाचनमा त खर्च त आखिर देशको खर्चै हो नि।
ए अन्त त्यसको त्यो अनडकुमेन्टेड छ, पोलिटिकल पार्टीको एक्सपेन्डिचर अनडकुमेन्टेड। अब नेपाल सरकारले सेक्युरिटीको लागि गर्ने खर्च पनि अनडकुमेन्टेड छ नि त। त्यसको त अडिट रिपोर्ट त हेर्नु भएछ तपाईँ त एउटा ठुलो पत्रकार हुनुहुन्छ, छैन नि। त्यो चाहिँ निर्वाचन आयोगले गरेको खर्च महँगा त अब त्यो महँगो किन भयो भने इन्टायरली न्यू कन्टेस्टमा थियो, न्यू इलेक्सन थियो, नेपालको संविधान जारी भएको थियो, जुन संविधान संविधान सभाबाट जारी भयो।
खर्चको कुरा यहाँले गर्नु।
र त्यो संविधान त्यति बेला जब मलाई के भनिन्थ्यो भने ए यादव यो इलेक्सनलाई गर्न सकिँदैन भनेर टारिदियौँ, हामीले संविधान संशोधन गरेर डेट बढाउँछौँ भनेर त्यति बेलासम्म मलाई त्यति बेला पनि ल मेकर्सहरूले भन्ने गरेका थिए। तर मेरो त्यो इलेक्सन हामीले सबैले मिलेर गऱ्यौँ, किनभने फागुन 7 माघ 7सम्ममा व्यवस्थापिका संसदको म्याद थियो। त्यो एउटा क्रिटिकल हिस्ट्री पोजिसनमा थियो हामीले। अब त्यसपछि मधेसी आन्दोलन थियो, त्यसपछि तीन तीन चरणमा इलेक्सन भयो नि त, स्थानीय तहको भयो नि त। अब त्यति बेलाको इलेक्सनमा खर्च तुलनात्मक रूपमा खर्च कम भयो, तुलनात्मक रूपमा खर्च कम भयो।
अब एउटा कुरा, तपाईँले नेपालको निर्वाचन खर्च र राजनीतिक वित्त प्रणालीबारे पुस्तकै लेख्नु भएको छ होइन? तपाईँको अनुभवमा यो दलहरूको आम्दानीको स्रोत के रहेछ, पैसा उनीहरूले कहाँबाट ल्याउने रहेछन्?
हो, यो पनि महत्त्वपूर्ण कुरा हो। मैले पनि उठाउने गरेको थिएँ र निरन्तर उठाउँदै गरेको छु, अहिले पनि उठाइरहेको छु। त उम्मेदवारहरूको स्रोत भनेको कुरा मैले देखेको 48 सालको निर्वाचनमा, 51मा पनि निर्वाचन जुन भएको थियो, ती सबै निर्वाचनमा मेरो सहभागिता थियो, उम्मेदवारहरूको साथमा मैले काम गरेको थिएँ। त्यति बेलाको उम्मेदवारहरूले केन्द्रबाट नै पैसा जान्थ्यो, पोलिटिकल पार्टीबाट जान्थ्यो, जो विनिङ कन्डिसन थियो नि उनीहरूलाई 50, 25, 1 लाखसम्म जान्थ्यो। र त्यो उम्मेदवारहरूले, कतिपय उम्मेदवारहरूले आफ्नै घर व्यवहारबाट आफ्नै रुख बिरुवा बेचेर, गाई गोरु बेचेर, भैँसी बेचेर, खेतबारी बेचेर, छोराछोरीको आम्दानीबाट लिएर त्यति बेला चन्दा सङ्कलन लोकली हुन्छ नि, चन्दा सङ्कलन गरेर साहु महाजन ठुला मान्छेहरूले चन्दा सङ्कलनबाट निर्वाचन प्रचार प्रसार गर्थे। हुँदाहुँदै अहिलेको इलेक्सनमा जुन छ नि, जुन खर्चहरू बढिराखेको छ, यो खर्चको प्रवृत्ति मैले के देखेको छु भने खर्च यति बढिराखेको छ तपाईँको। हेर्नुहोस्, यो निर्वाचन आयोगको खर्च त्यो वैधानिक खर्च भयो, नेपाल सरकार सेक्युरिटी खर्च वैधानिक खर्च भयो, पोलिटिकल पार्टीले गर्ने खर्च अनडकुमेन्टेड खर्च हो, त्यो थाहै हुँदैन त्यसको। त्यसपछि तपाईँको पोलिटिकल पार्टीहरूले कहाँ कहाँबाट ल्याउँछ खर्च, तपाईँको याद छ हामीले कार्यक्रम गर्दाखेरि त्यो उद्योगपतिहरूले भन्थ्यो कि सर हामीले मोबाइल स्विच अफ गर्छौँ निर्वाचनको बेलामा। अब यस्तो अवस्था छ भने खर्च कहाँबाट ल्याउँछ यिनीहरू? यिनीहरूको खर्चको स्रोत के हो भने पोलिटिकल पार्टीको जब यिनीहरूले मन्त्री बन्नको लागि होडबाजी हुन्छ नि त, त्यसपछि फेरि अर्को इलेक्सनको लागि उम्मेदवार बन्न होडबाजी हुन्छ नि त। Why they compete so, किन त्यस किसिमले गर्छन्? र यसको मुख्य स्रोत भनेको अब तपाईँ भन्नुहुन्छ भने कुनै न कुनै किसिमबाट यिनीहरू इलिगल स्रोत छ, किनकि यिनीहरूले आफ्नो मनीलाई ट्रान्सप्यारेन्ट गर्न खोज्दैन। हामीले भनेका थियौँ त्यति बेला पनि ब्याङ्क एकाउन्ट खोल्नुहोस्, हामीले इन्फोर्स गर्न सकेनौँ, सफल भएका थियौँ। अहिले पनि त्यो निर्वाचन आयोगले आचार संहितामा त्यो कुराहरू ल्याएको छ, ब्याङ्क एकाउन्टको माध्यम गर्नुपर्छ। त्यति बेला त अनिवार्य राम्रो कुरा हो।
अहिले खोल्न त अनिवार्य गर्यो आयोगले,
त्यति बेला सोसियल मिडिया कमजोर थियो, हाम्रो सुरुवातै थियो त्यति बेला 74मा। अहिले सोसियल मिडिया त राम्रोसँग डेभलप भइसकेको छ। त्यसकारण यिनीहरूले डकुमेन्टेड गर्नुपर्ने हुन्छ, खाता खोल्नुपर्ने हुन्छ, त्यसको माध्यमबाट खर्च गर्नुपर्ने हुन्छ। अब त्यो सब कतिको सफल हुन्छ त्यो हेरौँ। तर वास्तवमा खर्चको स्रोतको बारेमा हेर्नुहोस् त, एउटा ह्याभोक क्रिएट पनि गरिराखेको छ। खर्च कति हुन्छ उम्मेदवारको त्यो वास्तवमा देखाउँदैन, त्यो निर्वाचन आयोगले तोकेको एउटा लिमिटेसनभित्र नै सबैले देखाउँछन्। तर भन्ने के गर्छन् भने हामीले 5 करोड खर्च गऱ्यौँ, हामीले 2 करोड खर्च गऱ्यौँ। ठुल्ठुला शीर्षस्थ नेताले भन्छ कि एउटा वार्ड अध्यक्षको लागि 2 करोड खर्च भयो, यस्ता कुराहरू आइराखेको छ नि। यो के हो भने आम पोलिटिकल पार्टीका असल सक्षम र जवाबदेही उम्मेदवारहरू हुन सक्ने उम्मेदवारलाई डराउने, यो पनि एउटा मैले बुझेको छु। किनकि ए 5 करोड खर्च हुन्छ, 2 करोड एउटा खर्च हुन्छ भने ती उम्मेदवारले खर्च गर्न सक्दैन। अनि यो हल्ला गरेपछि उनीहरूले डराउँछन्, उम्मेदवारी हुन पाउँदैन, अब यस हिम्मत गर्दैन।
हिम्मत गर्दैनन्।
यस्तो पनि एउटा हुनसक्छ पोलिटिकल पार्टीको यो एउटा जुन छ नि स्ट्र्याटेजी, लिडरहरूको स्ट्र्याटेजी कि त्यो क्षेत्रमा फेरि अर्को उम्मेदवार जान सक्दैन, ए हामी खर्च गर्न सक्दैनौँ, त्यही बुढाले खर्च गर्छन्, त्यही उम्मेदवारले खर्च गर्छन् भनेर जाओस् उसैले भनेर पनि।
अब डाक्टर साहब, तपाईँ 12 वर्ष निर्वाचन आयोगमा बस्नुभयो, निर्वाचन आयुक्तदेखि प्रमुख आयुक्तसम्म हुनुभयो, कानुनी व्यवस्था पनि छ। यसरी कानुनले तोकेको भन्दा बढी, सीमाभन्दा बढी खर्च गर्ने उम्मेदवारलाई किन कारबाही गर्न सक्नु भएन? आयोगले किन खुट्टा कमायो?
अब त्यसको रेकर्डै थाहा हुँदैन नि त। सबभन्दा पहिले त त्यसको रेकर्ड। अब तपाईँलाई थाहा छ हामीले जुन डिप्लोय गरेका थियौँ त्यति बेला पनि अहिले पनि विशेष श्रेणीका प्रथम श्रेणीका अनुगमन अधिकारीहरू पठाएका थियौँ नि त। अनुगमन अधिकारीहरूले अनुगमन के गर्यो, कसरी गरियो, त्यो पनि एउटा औपचारिकतामा सीमित हुन गयो। अब निर्वाचन आयोगको पदाधिकारी हो, हामी आफै गएर गर्न सक्छौँ, तर जस के भने मनी ट्रान्सपोर्टेसन गरिराखेको थियो बोराका बोरा धेरै ठाउँमा। अब कुन उम्मेदवारको थियो के थियो त्यो भएन, तर त्यो मनी त सिज भएको छ दुई चार ठाउँमा, त्यति बेला 74को इलेक्सनमा पनि भएको थियो। अब इन्डियामा पनि तपाईँको त्यस किसिमको कानुन छ, मोडल कोड अफ कन्डक्ट छ, त्यहाँ पनि तपाईँको बोराको बोरा बसमा भ्यानहरूमा त्यहाँको चिफ इलेक्टोरल अफिसरहरूले समात्छन्, तर त्यो कारवाही हुन अप्ठ्यारो छ। यहाँ पनि अब निर्वाचन आयोगले त्यस्तो उम्मेदवारको जसले पैसाको प्रयोग गरेको छ लाखौँ करोडौँ रुपैयाँ सीमाभन्दा बाहिर, त्यसको यथेष्ट प्रमाण हामीलाई पनिसमेन्ट एक्टको आधारमा सबै आयो भने त कारवाही त हुन्छ। र त्यो प्रमाण आउँदै आउँदैन, मुख्य विषय त्यो पनि हो। त्यो लिकेज कहाँ कहाँ हुन्छ, कसले गरिदिन्छ तल, त्यो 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 अप्ठ्यारो हुन्छ। हामी कहाँ निर्वाचन अधिकृत छ, प्रमुख निर्वाचन अधिकृत छ नि त, दुईवटा त जिल्लाको अहिले हो नि त, सम्पूर्ण निर्वाचनलाई कन्ट्रोल गर्नको लागि त्यो त्यहाँबाट त आउनु पर्यो नि त।
सहायक सिडिओलाई अहिले खटाएको छ अनुगमनकर्ता भनेर,
सहायक सबै त्यति बेला पनि थियो, सहायक सिडिओ छ, प्रमुख जिल्लाधिकारी छ, अब
अहिले त कोष नियन्त्रकलाई पनि खटाएको।
अहिले कोष नियन्त्रण पनि खटेको छ। अनि त्यति बेला नेपाल राष्ट्र ब्याङ्कले पनि भनेको थियो तपाईँहरूले एउटा मेकानिजम डेभलप गरेर त्यो गर्नुहोस्। अब कतै केही छैन। त्यसमा के भने भेलोसिटी अफ मनी एउटा, अब तपाईँले विचार गर्नुहोस् न कि यो अर्थतन्त्रमा अहिलेको अवस्थामा कति रुपैयाँ चलन चल्तीमा आएको छ, भेलोसिटी कति छ, कति निकासा गरेको छ नेपाल राष्ट्र ब्याङ्कले। र त्यसपछि during the election र पोस्ट इलेक्सन पछि यसो क्यालकुलेसन गर्नुहोस् त, त्यही मनी त्यही भित्र मनी छ कि त्योभन्दा बढी छ है। त्यो त्यस कारण यदि त्यो गर्यो भने त क्लियर हुन्छ, त्यो स्ट्याटिस्टिक्स गर्न सक्छ। त्यो पैसा या त के भने डल मनी थियो, सिटिङ मनी थियो घरमा, त्यहाँबाट बोराबाट निकालेर भेलोसिटीमा ल्यायो होइन, या विदेशबाट ल्यायो, या कसैबाट चन्दा ठुलो ल्यायो, यस्ता कुराहरू हुन सक्छ नि। त्यसकारण यो कन्ट्रोल्ड इकोनोमीमा जानु हो भने नेपाल राष्ट्र ब्याङ्कले टोटल मनी इस्युड नेपालमा कति गरेको छ त्यो भेलोसिटी अफ मनी अहिलेको हो। त्यसपछि आफ्टर पोस्ट इलेक्सनमा त्यो क्यालकुलेसन गरोस्, त्यहाँ पत्रकारहरूले माग्नु होला अहिले कति हो, त्यसको एक्सिड कति गरेको छ या डिफिसिट कति छ, त्यसको डिफरेन्स एनालाइसिस गर्नुहोस् न, अनि नै हुन्छ सोसल मिडिया र पत्रकारहरूको राम्रो भूमिका।
तपाईँको कार्यकालमा उम्मेदवारको खर्च सीमा 25 लाख पुर्याइयो, जुन अहिले 33 लाख पुगेको छ। सरकारी र यो उम्मेदवारको खर्च आकाशीय वेगमा बढिरहेको सन्दर्भ छ। नियन्त्रण चाहिँ कसले गर्ने त अब?
यो खर्च त नियन्त्रण कसले गर्ने हो? खर्चको सीमा त अलि 25बाट 33 जुन गरेको छ नि, यो अब खर्चको सीमा बढाउनु त्यतिको सान्दर्भिक पनि छैन र जति बढाए पनि राजनीतिक दल र उम्मेदवारहरूले आफ्नै त्यही खर्चको सीमाभित्र नै आफ्ना प्रतिवेदनहरू दिन्छन्। त्योभन्दा बढी खर्च गरेको कसैले पनि भन्दैन। त्यो भन्यो भने फेरि नि त्यो पनिसमेन्ट एक्ट लागु हुन्छ, त्यो त हामी देखेकै छौँ। त्यस कारण के हो, तर त्यो खर्चको सीमा निर्वाचन आयोगले अहिलेको अवस्थामा राजनीतिक दलहरूसँग सल्लाह गरेर परामर्श गरेर पनि बढाएको होला, त्यसलाई अन्यथा मैले भन्न मिल्दैन है। अब त्यो नियन्त्रण गर्ने कुरा जुन छ नि, त्यसलाई सबभन्दा महत्त्वपूर्ण नियन्त्रण गर्ने निकाय त तपाईँको कहिलेकाहीँ के हुन्छ भने पोलिटिकल पार्टी स्वयं यसको लागि र भोटर्स जुन छन् आम पिपुल्स बढी रिस्पोन्सिबल हुनुपर्ने हुन्छ, किनकि गभर्मेन्ट मात्रैले र निर्वाचन आयोग मात्रैले यसलाई गर्न सक्दैन। एउटा प्रक्रियागत रूपमा यी निकायहरू जुन छ नि, यो प्राइमेरी स्टेक होल्डरका निकायहरू जुन छ नि निर्वाचनका, यिनीहरूले गर्छन्, गरिराखेकै छन्, तर त्यसमा नियन्त्रण भएको हामी देख्दैनौँ। त्यसकारण पिपुल यदि बढी रिस्पोन्सिबल भयो भने, बढी इलेक्टर एजुकेटेड भयो भने त्यसपछि यो कुराहरूलाई अब नियन्त्रण गर्न सकिन्छ कि तपाईँको हामीले मेरो मत किन्न नआउनुहोस् न, म आफ्नो स्वतन्त्र मतदान गर्छु भने यो मेरो एउटा ह्युमन राइट्स हो, मेरो संवैधानिक अधिकार छ मतदान गर्ने, यो मेरो अधिकार छ, मतदान गर्ने अधिकार छ। तपाईँको यो पैसाको कुरा नगरौँ भन्ने किसिमको एउटा मतदातामा सचेतनाको वृद्धि भयो भने, र मतदाताको सचेतना के के कुरामा निर्भर गर्छ फेरि त, त्यस किसिमबाट उम्मेदवारलाई बहिष्कार गर्ने, पैसाको चलखेल हुन नदिने के कुरामा निर्भर, त्यसको अनेक अलग फ्याक्टर्सहरू पनि छन्, ती फ्याक्टर्सहरूलाई पनि नियन्त्रण गर्नुपर्ने हुन्छ या ती फ्याक्टर्सहरूलाई कन्ट्रोल गरेर कतिलाई त्यसलाई एलिमिनेटै गर्नुपर्ने हुन्छ, कतिलाई प्रमोट गर्नुपर्ने हुन्छ, त्यस्ता किसिमको पनि फ्याक्टर्सहरू छन्। यहाँ त्यस कारण उम्मेदवारको त्यस्तो सचेतना जुन छ, रिस्पोन्सिबिलिटी, भोटर्सको अवेरनेस, त्यो महत्त्वपूर्ण पक्ष हो, त्यसलाई बनाउनु पर्छ। र अर्को यो परिवर्तन गर्नुपर्ने हुन्छ, अब निर्वाचन प्रणालीमा परिवर्तन गरिदिने, जसले गर्दाखेरि अब पैसाको चलखेलै हुँदैन। यो अब कसरी कसो जाने भने शासकीय स्वरूप परिवर्तन गरिदिने, अब इलेक्टेड एक्जिक्युटिभ बडी बनाइदिने, अब पार्लियामेन्टबाट मिनिस्टर क्याबिनेट नबनाउने, क्याबिनेट अफ the president जुन युएसए सिस्टममा छ त्यस्ता किसिमबाट गयो भने, र हाउस अफ रिप्रेजेन्टेटिभ जुन छ जुनसुकै तहलाई सम्पूर्ण समानुपातिक बनाइदिने, पूर्ण समानुपातिक बनाइदिएपछि तल्लो तहलाई गैरदलीय बनाइदिनुहोस्, किन त्यहाँ खर्चै हुँदैन, केही हुँदैन, गैरदलीय बनाइदिनुहोस्।
कसरी गर्ने, कसरी जाने, कस्तो प्रणालीमा जाने?
त्यसै प्रदेश या सङ्घीय सरकारको या प्रतिनिधि सभाको छ भने त्यसलाई पूर्ण समानुपातिक बनाइदिएपछि दलको लागि न त दलका राजनीतिक कार्यकर्ताहरूले गएर पैसा बाँड्ने, पैसा माग्ने या उम्मेदवारहरूले केही पनि गर्दैन, कतै पनि हुँदैन। उनीहरूले दलप्रति विचार र आस्थाको आधारमा आफ्ना दलप्रति वफादारहरू जति हुन्छ, इमान्दार जति छन्, आफ्ना आफ्ना दललाई दिन्छन्। एकअर्काले प्रभावित पार्नको लागि अनड्यु गर्दैन, मनी र मसल्सको र म्यानिपुलेसनको कुरा हुँदैन, जुन कि अहिलेको मिश्रित निर्वाचन प्रणालीमा मनी, मसल्स एन्ड म्यानिपुलेसन धेरै रोल प्ले गरिराखेको छ नि त। त्यसकारण के भने यी सबै कुराहरूमा परिवर्तनको आवश्यकता छ।
डाक्टर साहब, तपाईँ विद्यावारिधि अर्थशास्त्र विषयमा विद्यावारिधि गर्नुभएको छ, गोल्ड मेडलिस्ट पनि हुनुहुन्छ। अहिले अब प्रतिनिधि सभाको निर्वाचन भयो, फेरि हामी स्थानीय तहको निर्वाचन गर्नुपर्नेछ, प्रदेश सभाको निर्वाचन पनि गर्नुपर्नेछ। यो मुलुकले निर्वाचनै निर्वाचन गरेर कसरी चाहिँ धान्न सक्छ र विकास कहिले गर्ने?
हो, यो ज्यादै महत्त्वपूर्ण पक्ष हो। म पनि यो तपाईँको यो प्रश्नसँग 100% सहमत छु। यो हामीले निर्वाचन तन्त्र जुन बनाएका छौँ, त्यो निर्वाचन के को लागि? प्रतिनिधि छान्नको लागि। प्रतिनिधि के को लागि? सबै जनताले विकास निर्माणमा सहभागी हुँदैन, त्यसको लागि विकास गर्नको लागि रिप्रेजेन्टेटिभ बडी हो। त्यसकारण के भने जनताको विकासको लागि, राष्ट्रको विकासको लागि, राष्ट्रको स्वतन्त्रता, सार्वभौमिकता, राष्ट्रमा राजनीतिक स्थिरता यी सब कायम गर्नको लागि हैन, जनताले महसुस गरून् हाम्रा अभिभावक भनेको सरकार अभिभावक छ, सबै कुराको शान्ति सुरक्षा लगायतको प्रत्याभूतिको लागि हुनुपर्छ नि। एउटा ब्रिज बनाउनको लागि 14 वर्षदेखि त्यो टुटेको हुन्छ, बनाएको हुँदैन। एउटा रोड भत्केको हुन्छ, भत्केको हुँदैन। सिँचाइको क्षेत्रमा अलिकति तपाईँ जानुहोस् त, नहर अहिलेसम्म सिँचाइका परियोजनाहरू कति भनेको यस्ता विसङ्गतिहरू थुप्रै छ नि त। त्यस कारणले जुन देशमा दुईवटा किसिमको स्वास्थ्य छ, दुईवटा किसिमको शिक्षा छ होइन, त्यसका युवाहरूले के गर्लान्? आज मैले एउटा गरिब एउटा प्लम्बरसँग सोधेँ, तपाईँको छोरा के गर्दैछ भनेर सोधेँ। मेरो छोरा त 12 क्लास पास गर्छ, अनि के गर्दैछ? तर पढ्न पनि पढ्दैन, विदेश जाऊ भने त्यो पनि जाँदैन, के गर्छ के गर्छ, अब दिशाहीन छ, किनकि अपर्च्युनिटी उसले देखिराखेको छैन। त्यस कारण के भने यो मुख्य विषय हो तपाईँको निर्वाचनको र लोकतन्त्र जुन छ नि, त हामी त निर्वाचनबाट लोकतन्त्रको लागि हामी वैधता प्राप्त गर्छौँ, प्राप्त उपलब्धि नभएको होइन, सङ्घीयता, लोकतन्त्र, गणतन्त्र जस्ता पोलिटिकल एचिभमेन्ट्सहरू थुप्रै भएको छ, अन्त राइट्सका कुराहरू धेरै आएको छ। तर त्यो के भने त्यो राइट्सलाई इकोनोमिक राइट्स सबभन्दा ठुलो कुरा हो। एकजना मान्छेलाई तपाईँले 7 दिनसम्म भोकै जेलमा राखिदिनुहोस् त, उसले के गर्छ, सबै बात बिर्सिहाल्छ नि त।
अब एउटा मतदाता शिक्षासँग कुरा गरौँ। अहिलेको मतदाता मतबदर प्रतिशत सरदर 5% रहेको छ। यो प्रविधिको यति विकास हुँदाखेरि पनि यो मत बदर घट्न सकेको छैन। विशेष गरी मध्य प्रदेशका जिल्लाहरूमा त झनै बढी छ। अहिलेको निर्वाचन आयोगले मत बदर प्रतिशत घटाउनका लागि के गर्नुपर्छ भन्ने यहाँको सुझाव छ?
होइन, यो मतपत्र सम्बन्ध यसको सुझाव जुन छ नि, हामीले धेरै पहिलेदेखि नै अध्ययन गरिराखेका छौँ। 64मा पनि, 70मा पनि, 74मा, सबैमा निर्वाचनमा जहाँसुकै ब्यालेट पेपरको आधारमा मतदान हुन्छ त्यहाँ मतपत्र बदर हुन्छ। अब कुनै ठाउँमा 1%, 2%, 4% होला, तर हाम्रो प्रत्यक्षतिरको मतपत्रको बदरको सरदर 5% रहिआएको छ। र त्यसपछि पोलिटिकल पार्टीतिरको जुन समानुपातिक मत छ त्यो पनि बदर भइराखेको छ। त्यस कारण यो मतपत्र बदर हुनको कारणमा सबभन्दा महत्त्वपूर्ण कुरा छ अवेरनेस अफ the voters, त्यो पनि हो। र उनी अवेरनेस गर्न नसकेको हुनाले नै र पेपरको जुन छ नि एकैचोटि सबै निर्वाचन भयो नि त। अब ballot size of ballot paper, अब मतदान गर्ने बेलामा त्यो कोठा हुन्छ सानो, त्यो स्वस्तिक छाप लगाउनु पर्ने हुन्छ होइन। अब त्यसले गर्दाखेरि यी अनुभव छ हामीले कहाँ कहाँ बदर भएको छ, बढी कुन आधारमा भएको छ, एउटा त्यो त्यसले। र त्यसपछि बदर मत हुनको कारण के हो भने भौगोलिक अवस्था, कोठाभित्रको जुन मतदान गर्ने अन्ध्यारो आदिहरू त्यस्तो कुरा हो।
अँध्यारो।
अर्को धेरै कारणहरूमध्ये यो पनि देखिएको छ कि त्यो जस्तो अपाङ्ग इत्यादि भोट हाल्ने बेलामा हात काँप्ने जस्तो हुन्छ नि, कन्फ्युज भोटर्स हुन्छ, त्यहाँ गएर निर्णय गर्न नसक्ने, कसलाई दिने कसलाई नदिने भनेर पनि त्यो धेरै कुराहरू छन् त्यसमा। त्यसकारण के भने अब यसलाई न्यूनीकरण गर्न सकिन्छ। 100% त मतपत्रको बदरलाई जिरोमा ढाड्न सकिँदैन। न्यूनीकरण गर्न प्रयास त निर्वाचन आयोगले गरिराखेकै छ, गर्छ पनि।
2070मा 78.34% मतदान भएकोमा 2079मा आइपुग्दा कुल जनसङ्ख्याको 38% मात्र मतदानमा भाग लिए। नागरिकमा मतप्रतिको विश्वास अलिकति घटेको देखिन्छ। यो निर्वाचनमा मतदाता नामावली सङ्कलनमा एकदम उत्साहजनक देखिएको छ। मतदातालाई मतदानमा बढी सहभागी गराउनका लागि निर्वाचन आयोगले, सरकारले के के कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने यहाँलाई लाग्छ?
अनि एउटा त कानुनी व्यवस्था गर्नुपर्छ कि सबै मतदाताहरूलाई no voters to be left behind, सबै मतदाताहरू जुन योग सक्षम मतदाता नामावलीमा नाम दर्ता गराएका छन् सबैलाई मतदानको अवसर कसरी उपलब्ध गराउने? हाम्रो स्वदेशभित्र नै छन् मतदाताहरू विभिन्न, अब त्यसो पोस्टल भोटिङ गराउनु पर्यो होइन, उनीहरूलाई त्यो सिस्टम छैन। अनलाइन भोटिङ गराउन सकिन्छ, देशभित्र पनि गर्न सकिन्छ, त्यो पनि छैन। त्यसै विदेशमा रहेका मतदाताहरू जुन अहिले धेरै ठुलो सङ्ख्यामा रहेको छ है, अब त्यो मतदाताहरूलाई पनि मतदान गर्ने अवसर छैन। त्यसकारण मतदाताहरू त्यसै छुटिराखेका छन् धेरै। त स्वाभाविक रूपमा भएका मतदाताहरूको पनि, जस्तो कि हिमाली पहाडी क्षेत्रहरूमा जानुहोस् हो तपाईँ, मतदाताहरूको अब अप्ठ्यारो छ मतदान गर्न सक्ने उनीहरूको लागि। त्यस कारण के भने नेपाल सरकारले त्यसलाई कानुनमा व्यवस्था गरेर सबै मतदाताहरूलाई सहज सरल रूपमा मतदान गर्नको लागि एउटा कानुन व्यवस्था गर्नुपर्छ। जस्तो कि अस्ट्रेलिया लगायत अरू देशहरूमा के छ भने त्यो पनिसमेन्टको पनि व्यवस्था गरेको छ। अब मतदाताहरूले मतदान गर्न अल्छी मान्छन्। अब काठमाडौँ जस्तो इलिटरेट ठाउँमा पनि मतदानको प्रतिशतलाई हेर्दाखेरि अप्ठ्यारो हुन्छ नि तपाईँको है। त्यस कारण के भने मुख्य विषय के हो भने कानुन पनि बनाउन सकिन्छ एउटा कि compulsory voting system, compulsory voting system पनि गराउन सकिन्छ। र कम्पलसरी भोटिङ सिस्टम गरायो भने abroad voter registration, abroad voting system पनि ल्याउनु पर्यो है। त त्यो त छैन, त्यसमा कानुन बनाउन पनि समस्या भइराखेको छ यहाँ। अब भएको अवस्थामा एक्जिस्टिङ सिस्टममा भोटर्सको पार्टिसिपेसनलाई इन्क्रिज गर्नको लागि गभर्मेन्टले एउटा आह्वान गर्नुपर्छ। लोकल पार्टिसिपेसन बढाउनको लागि लोकल मेकानिजम, अहिले स्थानीय सरकार पनि छ, स्थानीय सरकारलाई त्यो बढी भूमिका दिनुपर्ने हुन्छ कि बढीभन्दा बढी मतदाताहरू मतदान केन्द्रमा मतदान गर्नको लागि मतदान केन्द्रहरूको सङ्ख्या कम छ भने त्यसलाई बढाउनु पर्ने हुन्छ। यी सब कुराहरूको। र त्यसपछि लामो लाइनको झन्झटले गर्दाखेरि अलिकति इलाइट क्लासका मतदाताहरूले मतदान गर्न जाँदैन, यो पनि समस्या छ। अहिले त अब भौगोलिक अवस्थाको पनि अहिले डरलाग्दो अवस्था छ। अब जुन किसिमबाट तपाईँको हिमाली क्षेत्रबाट मतदाताहरू माइग्रेट गरेर झरेका छन् नि चिसोबाट जोग्नको लागि, उनीहरूले मतदान गर्न जान सक्ने सम्भावना पनि अब बडा क्षीण देखिएको छ, न्यून देखिएको छ। यस्ता कुराहरूले अब यसको लागि गभर्मेन्टले विचार गर्नुपर्छ कि ती मतदाताहरू कहाँ गएर बसेका छन्। जस्तो पहाड हिमालयबाट 30-35वटा जिल्लाको जस्तो अवस्था मैले सुनेको छु,
32वटा 28वटा जिल्ला,
28वटा जिल्लाको ती मतदाताहरू कहाँ बसेका छन्, त्यहाँको सिडिओ प्रशासनले प्रशासकहरूले ती कुराहरूलाई यकिन गरेर आफ्नो आफ्नो जिल्लामा त्यस्ता मतदाता छन् भने उनीहरूसँग मतदाता परिचय पत्र छ भने उनीहरूलाई मतदान गर्नको लागि त्यही व्यवस्था मिलाउन सकिन्छ नि त। त यस्ता प्रवृत्तिहरूको छिटो छरितो किसिमबाट निर्वाचन आयोग नेपाल सरकारले व्यवस्थापन गर्दाखेरि त निश्चित रूपमा जनसहभागिता त बढ्छ, भोटर्सको पार्टिसिपेसन त बढ्छ।
मतदाताले उम्मेदवारको नीति र योजनाभन्दा अनुहार हेरेर भोट हाल्ने प्रवृत्तिले हामीलाई व्यक्तिवादी र राजनीतितर्फ धकेलिरहेको छ कि भन्ने लाग्छ, यहाँलाई के लाग्छ?
निर्वाचनमा तपाईँको यस्ता कुराहरू हुन्छ जहाँ तपाईँको यो प्रत्यक्ष निर्वाचन प्रणाली छ, first past the post system जहाँ जहाँ हुन्छ नि, यसमा यस किसिमको सिस्टमहरूमा मान्छेले आफ्ना अनुहार हेरेर पनि भोट दिन्छन्, आफ्ना कर कुटुम्ब नाता परिवारवाद यी सब कुराहरू मतदान गर्ने बेलामा केही केही प्रभाव पार्छन्। तर विचार पनि तपाईँको पछि पर्दैन, विचार पनि ठुलो कुरा हो होइन। त्यो विचारको आधारमा पनि हामीले देखेका छौँ, तपाईँको 48को इलेक्सनको परिणामहरू देखेका छौँ, 51मा देखेका छौँ, यी सबै कुराहरू छ। त्यसकारण मतदाताले यो आंशिक प्रभाव त परिराखेको छ। प्रत्यक्ष निर्वाचन प्रणालीको यो एउटा लिमिटेसन हो, एउटा ड्रब्याक्स हो होइन।
यहाँ निर्वाचन आयुक्त र प्रमुख निर्वाचन आयुक्तको रूपमा 12 वर्षसम्म आयोगमा काम गर्नुभयो। तपाईँले राजनीतिक दल र शक्ति केन्द्रबाट कस्तो अदृश्य दबाब सहनु पर्यो, स्मरण होला केही रोचक प्रसङ्गहरू बताइदिनुहोस् न।
होइन, व्यक्तिगत रूपमा मलाई कसैले विषय त एकदम रोचक छ, यी प्रश्नहरू धेरै पटक सोधिएको पनि छ, तर व्यक्तिगत रूपमा कसैले पनि कुनै पनि अब प्रधानमन्त्री, मन्त्री या कुनै नेताले मलाई दबावको पूर्ण किसिमबाट मलाई कसैले, किनकि मेरो स्वभाव नै हो, किन मेरो स्वभाव म सुरुदेखि नै निर्वाचन आयोगमा आएदेखि नै र युनिभर्सिटीको जबमा हुँदाखेरि पनि म यो यस किसिमको दबावपूर्ण जीवन मैले बिताएको छैन र मलाई मेरो स्वभावलाई सबै राजनीतिक दलका शीर्ष नेताहरूले पनि थाहा थियो। म जे बोल्छु त्यो गर्छु, त्यो गरिराखेको थिएँ। त्यस कारण उहाँहरूले एउटा कोअपरेटिभ किसिमबाट नै कुराकानी गरेर अगाडि बढ्नुपर्छ। तर जुन काम मैले टेकअप गरेको छु त्यसलाई पुरा गर्ने मेरो एउटा जसले पनि अर्जुन दृष्टिबाट मैले काम गरेको थिएँ, त्यसमा सबैले सहयोग नै गरेको हो। मलाई दबाब जुन छ र कसैबाट यो गर्नुहोस् त्यो गर्नुहोस्, यताबाट जानुहोस् उताबाट जानुहोस्, ऐन कानुन विपरीत, किन फेरि निर्वाचन आयोगको एउटा के छ भने अरू आयोगहरूमा बहुमत अल्पमत हुन्छ सदस्यहरूको होइन, तर निर्वाचन आयोगमा मेरै कारणले त्यहाँ बहुमत अल्पमत हुन सकेको छैन। म हुँदाखेरि के भने निर्वाचन एक्ट निर्माण भइराखेको थियो, त्यहाँ बहुमत अल्पमतको कुरा राखेर पठाइयो, ड्राफ्ट गरेर विधेयक पठाइयो, होइन। त्यसपछि मैले भने यहाँ बहुमत अल्पमत भयो भने त मेरो कुनै कामै हुँदैन, म त युनिभर्सिटीबाट आएको मान्छे, यहाँ त चारजना सबै ब्युरोक्रेट्सबाट छ, यहाँ त फेरि अप्ठ्यारो हुन्छ, म एउटा मधेसको मान्छे, यो मेरो के गति होला ठेकान छैन, मलाई सबैले फल्नु पार्टीबाट आएको भनिराखेका छन्, अनावश्यक रूपमा आरोप लगाउने कुरा गरिराखेका छन्। म विचारमा प्रष्ट रूपमा काम गर्ने मान्छे। त्यसपछि त्यसलाई फेरि त्यो निर्वाचन आयोगमा प्रमुख आयुक्त भएको बेलामा प्रमुख आयुक्तले र प्रमुख होइन भने सबैले सर्वसम्मत भएर निर्णय गर्ने निर्णय भएको छ, निर्वाचन एक्टमा त्यो कुरा छ। त्यसकारण निर्वाचन आयोगमा म पनि बस्दाखेरि या जुनसुकै प्रमुखको अन्तर्गत काम हुँदाखेरि निर्वाचन आयोगमा कसैले भनसुनको आधारमा त्यहाँ कुनै काम गर्ने गराउने सम्भावना हुँदैन।
निर्वाचन आयोग, नेपाल सरकार र राजनीतिक दलहरूलाई अहिलेको निर्वाचनको सन्दर्भमा यहाँले केही भन्नु छ कि?
होइन, निर्वाचनको लागि प्राइम स्टेक होल्डरको रूपमा निर्वाचन आयोग नेपाल सरकार हो र त्यसपछि during election period prime स्टेकको रूपमा पोलिटिकल पार्टी पनि हुन्छ। र त्यसकारण के भने अहिले त लेभल प्लेइङ फिल्ड मेन्टेन गर्नुहोस् पोलिटिकल पार्टीहरूले, म त्यो आग्रह गर्न चाहन्छु। एउटा कोअपरेसन कोअपरेटिभ भएर इलेक्सनको राम्रो वातावरण बनाएर मतदातालाई कुनै किसिमको डर धम्की त्रासमा नपारिकन सबैले सहज रूपमा मतदान गर्न आउन् भन्ने किसिमको एउटा विश्वस्त वातावरण बनाउने काम गर्नुपर्ने हुन्छ। राजनीतिक दलहरूको उम्मेदवारहरूले सबैलाई यो एउटा महत्त्वपूर्ण पक्ष हो निर्वाचनको बेलामा। र त्यस किसिम कुनै किसिमको डर धम्की त्रास र कुनै किसिमको लोभ लालच प्रलोभन नपरिकन मतदाताले स्वतन्त्र रूपमा मतदान गर्नको लागि वातावरण बनाउनु पर्ने हुन्छ। यो महत्त्वपूर्ण पक्ष हो, किनकि डेमोक्रेसी जुन डिरेल भइराखेको छ त्यो पोलिटिकल पार्टीको क्याडरले नै भइराखेको छ नि, त्यसमा दुई मत छैन, यो खुला रूपमा भन्नुपर्ने हुन्छ। र नेपाल सरकारले पनि यसमा भूमिका निर्वाह गर्ने हुन्छ कि वास्तवमा राजनीतिक दलहरूले कुनै किसिमको सरकारी साधन स्रोत या नेपाल सरकारले स्वयंले पनि कुनै किसिमको सरकारी साधन स्रोतका विषयहरूलाई के भने प्रयोग गर्ने गराउने कामहरूमा एकदम नियन्त्रित हुनुपर्छ, स्ट्रिक्ट हुनुपर्छ र कुनै किसिमको कसैको भनसुनमा नेपाल सरकारले नपरिकन स्वतन्त्र निष्पक्ष निर्वाचनको लागि एउटा जुन वातावरण बनिराखेको छ त्यसलाई प्रमोट गर्नको लागि अझै अभियानको रूपमा यसलाई अगाडि बढाउनु पर्ने हुन्छ। शान्ति सुरक्षाका कुराहरूलाई लिएर पनि खालि शान्ति सुरक्षा प्रहरी खटाएको छ मात्र भनेर हुँदैन कि त्यसलाई विश्वस्त वातावरण बनाउनेको लागि एउटा अभियानको रूपमा भेला आयोजना गर्ने कुराहरू पनि जुन छन् त्यसमा गर्नुपर्ने हुन्छ जनताको बिचमा। र गाउँपालिकाको जुन छ नि गाउँपालिकाहरूलाई पनि र यसमा तपाईँहरूले निष्पक्ष रूपमा भूमिका निर्वाह गर्नुहोस्। अहिले पोलिटिकल पार्टीको जुन छ रिप्रेजेन्टेटिभको रूपमा छ नि गाउँपालिकामा रिप्रेजेन्टेटिभहरू होइन, त्यही समस्या गरिराखेको छ नि त। अब उनीहरूलाई कुनै किसिमको इलेक्सन वातावरण बनाउने काममा निर्वाचन नेपाल सरकारले होइन कुनै जिम्मेवारी दियो भने उसले आफ्नो पार्टीले गर्ने सम्भावना बढी हुन जान्छ, त्यो एउटा समस्याको रूपमा छ। त्यसकारण के भने नेपाल सरकारको मेसिनरी एक्सटेन्डेड ह्यान्ड भनेको सिडिओ नै हो, जिल्लामा रहेको एउटा, र प्रमुख निर्वाचन आयोग निर्वाचन आयुक्त नै हुन्। उनीहरूलाई को माध्यमबाट र अहिलेको जुन खटनपटन गरिराखिएको छ निर्वाचन आयोगले विशेष श्रेणीका अफिसरहरूलाई त्यो बढी रिस्पोन्सिबल भएर जानुपर्ने हुन्छ। उहाँहरूले भूमिका निर्वाह गर्दाखेरि त्यो परम्परागत रूपमा होइन कि परिवर्तित सन्दर्भमा आफ्नो एउटा सशक्त भूमिका निर्वाह गर्ने हुन्छ।
अन्तिममा यो नवयुवा मतदाताहरू छन् नि, उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ, के सन्देश छ तपाईँको?
होइन, अब यो त बहुत असल पक्ष हो कि नेपालमा युवा मतदाताहरू झन्डै कति 10 लाख जति थपियो छ अहिले। यो एउटा अत्यन्तै उत्साहको कुरा हो। यो उत्साह मैले देखेको थिएँ, सबै निर्वाचनमा हुन्छन्, तर यसपालिको निर्वाचनमा यो युवाहरूको आन्दोलनबाट आएको परिवर्तनले गर्दाखेरि युवाहरू बढी उत्साहित भएर निर्वाचनमा सहभागी भएका छन्। उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू जुन उत्साहबाट एउटा परिवर्तनको दिशा लिएर, लक्ष्य लिएर, जनताको सुख समृद्धिको लागि लिएर, एउटा इकोनोमिक डेमोक्रेसीको लक्ष्य लिएर अगाडि बढिराख्नु भएको छ, त्यसलाई कायम गर्नको लागि मतदान महत्त्वपूर्ण पक्ष हो। मतदाताहरूको मतदान राम्रोसँग गर्नको लागि तपाईँले एउटा राम्रो वातावरण बनाउनुहोस्, सहज सजग बनाउनुहोस्, कुनै किसिमको कन्फ्लिक्ट्स नहोस्, त्यस किसिमको शान्तिमय वातावरण बनाउनेमा तपाईँ सम्पूर्ण युवाहरूले प्रचार प्रसार गर्ने क्रमदेखि लिएर जनताको बिच मतदाताहरूलाई मतदान केन्द्रमा गएर मतदान गर्नकै एउटा राम्रो वातावरण बनाउने काममा सहयोग गर्नुहोस्। हैन, यो एउटा इतिहास कायम होस् कि युवाहरूले आन्दोलन मात्र गर्दैन कि एउटा विकास निर्माण र एउटा निर्वाचनमा पनि ठुलो भूमिका निर्वाह गर्न सक्छन् भन्ने किसिमको उदाहरण बन्नुहोस्, त्यही नै आग्रह गर्न चाहन्छु म।
हस् त, यहाँले यहाँको महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
नमस्कार दर्शकहरू, अहिले हामीले निर्वाचन आयोगका पूर्व प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधीप्रसाद यादवसँग निर्वाचन र निर्वाचनमा बढेको खर्च लगायतका विषयमा विस्तृत रूपमा छलफल गरेका छौँ। आगामी हप्ता हामी नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। प्रविधिमा मनोजरत्न शाही, केशव गुरुङ र म प्रस्तोता नारद गौतमलाई बिदा दिनुहोस्। नमस्कार।